नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि नेपाली कंग्रेसका प्रवक्ता शर्मालाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। पछिल्लो समय मुलुकको राजनीतिमा अनियमितताका प्रकरणसँगै नेतृत्व तहमै बसेका जिम्मेवार नेताहरूलाई भ्रष्टाचारको आरोप लागिरहेको छ। अनेकौं बेतिथीको पुरानो संस्कारलाई जरैदेखि चिर्न कैयौं संकल्प बोकेका व्यक्तिहरूकै छत्रछायामा रहेका पात्रहरू यस्ता गतिविधिमा संलग्न भएको आरोप लाग्नु पक्कै पनि राम्रो संकेत होइन। मुलुकमा बढ्दो अराजकता, यसको अन्त्यका लागि सरकार र सम्बन्धित निकायले गरेका पहल तथा समसामयिक विषय पनि जोडेर आज हामी प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मासँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि कंग्रेस प्रवक्ता शर्मा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद प्रकाशजी, नमस्कार, जय नेपाल।
जुन रूपमा बेतिथीको क्रम निकै बढेको छ पछिल्लो समय अनि सरकारको प्रवक्ता जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिमाथि जुन आरोप लागेको छ, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ व्यक्तिगत रूपमा अथवा पार्टीगत रूपमा?
अब प्रकाशजी, दुनियाँका सबै राष्ट्रहरूमा केही न केही समस्याहरू हुन्छन् छन्। अब ती समस्याहरूलाई राज्य प्रणालीमा का कारण राज्य प्रणालीमा भएका व्यथितिहरू, राजनीतिक दल, राजनीतिक कर्मीहरूबाट हुने विषयहरूलाई कसरी नैतिक कारणले त्यसलाई नियन्त्रण गर्नतर्फ लाग्ने, त्यो हुन सकेन भने राजनीतिक रूपले त्यसलाई निरुत्साहित कसरी गर्ने, त्यो पनि भएन भने कानुनी रूपमा त्यसलाई दण्डको दायरामा लिएर आएर त्यसलाई कसरी न्यून गर्दै लिएर अन्त्य गर्ने, भ्रष्टाचार जस्ता विषयको सन्दर्भमा यस विश्वव्यापी रूपमै समस्याको विषय हो। हामी कहाँ पनि वर्षौंदेखि यो विषय समस्याको रूपमा रह्यो, समस्याको रूपमा छ। त्यसैले यसलाई 46 सालको परिवर्तन पछाडि चाहिँ जे जस्ता व्यक्ति अगाडि थिए या पछाडि थिए त्यसलाई अध्ययन अनुसन्धान गर्ने, नियन्त्रण गर्ने, निरुत्साहित गर्ने भनेर भ्रष्टाचार निवारण ऐन 2059 नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले निर्माण पनि गरेको थियो। त्यो निर्माण भइसकेर त्यसलाई कार्यान्वयन गर्ने क्रममा राजनीतिक आग्रहहरू, राजनीतिक पूर्वाग्रहहरू, प्रतिशोधको भावनाहरू नराखिकन त्यसको इमान्दार ढङ्गले कार्यान्वयन गर्ने गराउने दिशाको लागि यसले एक ढङ्गको बहसमा अहिले हामी छौँ र यसले एक ढङ्गको सार्थक समाजमा लिएर जानका लागि सार्थक योगदान पुर्याउँछ।
अब यो भ्रष्टाचारको जुन एउटा बिगबिगे बढेको छ अथवा भ्रष्टाचारको जुन एउटा चरम सीमामा पुगेको अवस्था छ, सरकारका प्रधानमन्त्री त भ्रष्टाचार म गर्दिनँ, यसलाई सहन्न पनि भनेर भनिरहनु भएको छ, तर उहाँकै छत्रछायामा रहेका व्यक्तित्वहरूबाट यी किसिमका प्रकरणहरू आउँदा यसले दिने सङ्केत अथवा यसले चाहिँ प्रधानमन्त्रीमाथि जसरी तपाईँकै प्रतिपक्षी नेपाली कङ्ग्रेसका सांसदहरूले पनि हिजो खुलेआम भन्नुभएको छ, यो त्यतातर्फ पनि मोडिनुपर्छ भन्ने, यसतर्फ चाहिँ तपाईँको धारणा के हो अथवा यसको उजागर हुने अवस्था कतिको देख्नुहुन्छ तपाईँ?
यसमा दुईटा कुरा राखौँ प्रकाशजी। एउटा चाहिँ सम्माननीय प्रधानमन्त्रीको जे अभिव्यक्ति छ त्यो अभिव्यक्तिलाई म सम्मान पनि गर्छु, आदर पनि गर्छु कि म भ्रष्टाचारीको मुख हेर्दिनँ, म भ्रष्टाचार हुन दिन्न, म भ्रष्टाचार गर्दिनँ। मुलुकको एउटा प्रधानमन्त्रीले, हामी सबैको प्रधानमन्त्रीले त्यो खालको दृढता सार्वजनिक रूपले व्यक्त गर्ने कुरालाई हामी सबैले साथ सहयोग समर्थन गर्नुपर्छ। यो पहिलो सैद्धान्तिक कुरो हो। दोस्रो कुरो, व्यवहारमा चाहिँ के भइरहेको छ त भन्दा उहाँ प्रधानमन्त्री बन्नु भएपछि उहाँभन्दा अघिल्लो सरकारले प्रस्तावना गरेको शेरबहादुर देउवा प्रधानमन्त्री भएपछिको मन्त्रीमण्डलको पहिलो बैठकबाट निर्णय गरेर राष्ट्रिय सदाचार पद्धतिको एउटा दस्तावेज निर्माण भएको थियो। त्यो दस्तावेजलाई अहिलेको प्रधानमन्त्रीजी आउनु भएपछि त्यसको ड्राफ्टमा हेरफेर भयो, तर त्यो अहिले थन्किएर प्रधानमन्त्री कार्यालयको सन्दुकमा दराजमा कहीँ राखिएको छ। पहिलो कुरो त भ्रष्टाचारलाई नियन्त्रण गरेर कस्तो समाज बनाउने र त्यो बनाउनलाई के कस्ता आधारभूत सिद्धान्तहरू चाहिन्छ भन्ने राष्ट्रिय सदाचार पद्धतिको नीति नै पनि अहिलेको प्रधानमन्त्रीजीको पालामा कहीँ थन्क्याइयो, पहिलो कुरो। दोस्रो कुरो, ठ्याक्कै अहिले व्यक्तिमा या विषयमा आउँदै गर्दा सञ्चार मन्त्रीजी जसको चाहिँ अडियो 70 करोड मागेको भन्ने सन्दर्भमा सार्वजनिक भएको छ, जसका कारण उहाँले पदत्याग गर्नु पर्यो अथवा जसलाई त्यो कारणले प्रधानमन्त्रीजीले पदत्याग गर्न लाउनु भयो होला, उहाँले भिडियोमा भन्दै गर्दा हामीलाई कति आउँछ भन्नुभएको छ। म फेरि दोहोऱ्याउन चाहन्छु, उहाँले स्विसको एजेन्ट भनेर भनिएको कोही व्यक्तिसँग बोल्दै गर्दा यसबाट हामीले कति रकम पाउँछौँ भन्नुभएको छ, मैले कति पाउँछौँ भन्नुभएको छैन। हामी भन्दै गर्दा त्यो हामीभित्र को को पर्लान्? सम्माननीय प्रधानमन्त्रीज्यूको अहिले बालकोटमा रहेको घरमा बस्नुहुन्थ्यो बास्कोटाजी। सम्माननीय प्रधानमन्त्रीजीको मन्त्रीमण्डलको सबैभन्दा भरपर्दो मान्छे हुनुहुन्थ्यो वर्तमान चाहिँ के अरे जानुभएका राजीनामा दिनुभएका मन्त्रीजी। केही दिन अगाडि मात्रै काभ्रेको कार्यक्रममा बोल्दै गर्दा तुलोमा तौलिने हुने एकातिर यी मन्त्रीजी, बाँकी सबै अर्कातिर भनेर भन्नुहुन्थ्यो सम्माननीय प्रधानमन्त्रीले। त्यस कारण त्यो हामी भनेर भन्ने मन्त्रीजीले, अनि हामी भन्दै गर्दा त्यो हामीभित्र म चाहिँ पर्दिनँ है भनेर प्रधानमन्त्रीले जवाब दिनुपर्ने कि नपर्ने? हामी भनेर हामीलाई कमिसन कति आउँछ भनेर मन्त्रीजीले भन्दै गर्दा त्यो हामीभित्र को को पर्छन् भनेर संसदले खोज्न मिल्ने कि नमिल्ने? त्यसकारण यो कुरो चाहिँ गएर कहाँ ठोकिन्छ भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूसँग ठोकिन्छ। ठोकिने कुरोलाई चाहिँ अहिले चाहिँ स्वाभाविक रूपमा छलफल र बहसको विषय भएको छ। संसदमा यो विषयले निरूपण गर्नेतर्फ घनीभूत ढङ्गले चाहिँ छलफल जरुरी छ।
तपाईँले यो कुरा भनिरहँदा मलाई पनि एउटा कुरामा चाहिँ केही प्रश्न राख्न मन लाग्यो। जस्तो सरकार जसरी अगाडि बढिरहेको छ अथवा बेतिथि र अराजकता अन्त्यका लागि सरकारले जुन किसिमले पहल गरिरहेको अथवा ती केही कामहरू पनि देखिएका छन्, त्यसको प्रभावकारिता र बोली र व्यवहार ठ्याक्कै उल्टो हुने परिपाटी बीचको तारतम्य चाहिँ कतिको समानान्तर देख्नुहुन्छ तपाईँ?
अब पहिला मैले तपाईँको प्रश्नभित्रैको चाहिँ लाइनलाई लिएर मेरो धारणा राख्छु। पहिले चाहिँ के भने सरकार व्यक्तिको अन्त्यका लागि बढिरहेको छ अगाडि भन्ने कुरासँग चाहिँ म सहमत छैन। किनभने व्यक्तिको अन्त्य गर्नेलाई सरकारले सघाउने हो, सरकारले सुशासन गर्ने हो। सरकारले यदि व्यक्ति छ भने त्यसलाई चाहे सार्वजनिक लेखा समिति, चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा सीआईबी या यिनले हेर्ने कुरामा सरकारले सघाउने हो। तर यो सरकारले आफ्नै व्यवहारहरूको कारणले कैयौँ प्रतिकूलताहरू, राजनीतिक अनुकूलतालाई प्रतिकूलतामा बदलेको छ। सुशासनको कुरोलाई चाहिँ कुशासनतर्फ लिएर जाने प्रयत्न गरेको छ। अपारदर्शी ढङ्गले बुढी गण्डकी परियोजना अपारदर्शी ढङ्गले टुङ्गिन्छ, टुङ्गिने दिशामा जान्छ, अलपत्र पर्छ। सरकारले त्यो व्यक्ति बढाएको हो कि होइन? मेलम्चीको परियोजना अघिल्लो सरकारको पालामा 90% काम सकिसकेपछि बाँकी काम थोरै समय थियो, त्यो थोरै समयमा चाहिँ काम अब टुङ्गिन्छ। सम्माननीय प्रधानमन्त्रीजीले भन्नुहुनेछ कि अरूले त गफ मात्रै गरे, मेरो सरकार आएपछि मेलम्चीको पानी आउने भयो, काठमाडौँवासीले चाहिँ पानी प्रशस्त खाए हुन्छ, मेरा विरोधीहरूले दिनमा 3 पटक नुहाए हुन्छ भन्नु होला प्रधानमन्त्रीजीले भनेको मेलम्ची पनि अलपत्र पर्यो सरकारकै व्यवहारको कारणले। अहिले यो प्रकरण आएको छ सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदको सन्दर्भमा सरकारकै संलग्नता देखिएको छ, मन्त्रीजीको प्रत्यक्ष अरूको अप्रत्यक्ष संलग्नता देखिएको छ।
मैले यहाँनिर रोके प्रवक्ताज्यू, जस्तो यो खुल्ला प्रतिस्पर्धा समेत नगराई तीन देशलाई मात्र पत्रचार गरियो भन्ने कुरा पनि आएको छ यो सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको विषयमा।
सरकार चाहिँ
यो भन्दा अगाडि कुरो यो विषय अलिकति छासा छुसा आइरहँदा पनि प्रमुख प्रतिपक्षी दलले त्यति वास्ता गरेको थिएन। यो अरूले बाहिर निकालिसकेपछि चाहिँ प्रतिपक्षले पनि अलिकति खुट्टो चाहिँ दह्रोसँग टेक्ने अवस्था आयो भनेर तपाईँहरूलाई पनि आरोप अथवा त्यो आरोप लागिरहेको अवस्था पनि छ। यसतर्फ प्रतिपक्षीको जिम्मेवारी चाहिँ किन केही रहन्न?
नेपाली कङ्ग्रेस पार्टीले योभन्दा अगाडिको केन्द्रीय कार्य समितिको बैठकको लगत्तै पछिको तपाईँले स्टेटमेन्ट हेर्नुभयो भने हामीले सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदको सन्दर्भमा जे जस्तो अनियमितताको तयारी भइरहेको छ भन्ने विवरण आएको छ, त्यसमा नेपाली कङ्ग्रेस पार्टीको ध्यान गम्भीरतापूर्वक आकृष्ट भएको छ भन्ने हामीले वाक्य राखेका छौँ। त्यसबेला त्यो विषय जो नेपथ्यमा थियो, नेपथ्यमा रहेको विषयलाई त्यही रूपमा मात्रै हामीले टिप्पणी गर्ने कुरा ठिक हुन्थ्यो। तर जब यो विषय चाहिँ अझै चताचुल्लो ढङ्गले आयो, आइसकेपछि स्वाभाविक छ कि त्यसबारेमा थप हामीले आफ्नो धारणालाई राख्नुपर्ने हुन्छ। हिजो आउँदै गर्दा अनुमानित थियो, हिजो आउँदै गर्दा आशंकामा थियो, अहिले आउँदै गर्दा त अडियो रेकर्डिङका साथ चाहिँ अलिक पुष्टि ढङ्गले आएको छ। हिजो आशंका मात्रै हुँदा हामीले सानो स्वरमा थोरै शब्दमा बोल्यौँ होला, अहिले त्यसलाई ठोस ठहरका साथ अडियोका साथ आइसकेपछि हामीले अलिक बढी थप बोल्यौँ होला, फरक त्यति मात्रै हो।
अब यो राजीनामा त आइसकेको छ, जो एउटा प्रकरणमा मुछिनु भएको थियो अथवा मुछिने व्यक्तिले राजीनामा दिइसक्नु भएको अवस्था छ। हिजो गगन थापाले संसदमा रहँदै गर्दा पनि भन्नुभएको थियो अथवा प्रमुख सचेतकले पनि त्यो विषय जानकारी गराइसक्नु भएको अवस्था छ। प्रधानमन्त्रीले पनि यो विषयमा चाहिँ जवाब दिनुपर्छ, सदनलाई पनि अथवा उहाँसम्म पनि अनुसन्धान हुनुपर्छ भन्ने आशय छ। कङ्ग्रेसले के गर्छ अब?
अब साथीहरूले जो उठाउनु भएको छ बिल्कुल सही कुरा छ कि सम्माननीय प्रधानमन्त्रीज्यूले अब सामान्यतया प्रकाशजी अहिले विश्वप्रकाश शर्माले एउटा मान्छे भयो, प्रवक्ता त्यो मान्छेले बोकिरहेको एउटा जिम्मेवारीको कुरा भयो। मैले बोल्दै गर्दाखेरि मैले के हेक्का पुर्याउनै पर्छ भने मैले बोलेका शब्द शब्दले नेपाली काङ्ग्रेस पार्टीको धारणालाई प्रतिनिधित्व गर्ने हिसाबले जानुपर्छ। भनेपछि मैले गर्ने कर्महरू, मैले प्रस्तुत गर्ने व्यवहारहरू, मेरो शैलीहरू सबैसँग नेपाली काङ्ग्रेस पार्टीको अहिलेको पार्टीको एउटा सिस्टम, एउटा विषय गाँसिन्छ।
किनभने एउटा मन्त्रीजीले प्रतिनिधित्व गरेर वार्ता गर्दै गर्दाखेरि 70 करोड आउँछ, कति प्रतिशत आउँछ, हामीलाई कति आउँछ भन्ने शब्द राख्दै गर्दा हामी भन्नाले उहाँ कसको प्रतिनिधिको रूपमा छलफल गर्दै हुनुहुन्थ्यो त भन्ने हिसाबले स्वाभाविक रूपमा एउटा आउँछ। दोस्रो कुरो, प्रधानमन्त्रीजीको सबैभन्दा भरपर्दो मन्त्रीजीले गर्दै गरेको विषय प्रधानमन्त्रीलाई जानकारी थियो कि थिएन। त्यति मात्रै नभएर जो टेलिफोनमा संवाद गरिएको स्विस एजेन्ट भनिएको छ उनले 1.5 महिना अगाडि मैले प्रधानमन्त्रीलाई सुनाइसकेको थिएँ, प्रधानमन्त्री कहाँ यो पुगेको थियो भन्ने कुरो राख्नु भएको छ। 1.5 महिना अगाडि पुग्ने अनि प्रधानमन्त्रीजीले कसैले सरकारको विरोध गर्यो भने गोकुल बास्कोटातिर हेरेर चुप लाग्छन् भनेर केही दिन अगाडि चाहिँ तपाईँको उहाँ बोल्ने, तपाईँको काभ्रेमा बोल्ने, त्यसले गर्दै गर्दा यो विषय प्रधानमन्त्रीजीले यस बारेमा स्पष्ट गर्नु उहाँको कर्तव्य बन्छ र यो विषय चाहिँ राजीनामा दिइसकेपछि उन्मुक्ति भइहाल्ने भन्ने विषय होइन। राजीनामा दिइसकेपछि अनुसन्धानको प्रक्रिया सुरु भएको भन्ने सन्दर्भमा यसलाई बुझ्नुपर्छ। त्यो विषयमा अझै गहिरोसँग प्रवेश गर्नैपर्छ। नेपाली कङ्ग्रेस पार्टीले संसदमा यो विषय निरूपण हुने प्रक्रिया एउटा बिन्दुमा नपुग्दासम्म कठोर ढङ्गले यसलाई उठाउँछ।
तपाईँले पनि जोड्नुभयो जस्तो यो मन्त्री परिषदबाट पटक पटक छलफल गरेर निर्णय हुनुका साथै बास्कोटाको अडियो प्रधानमन्त्री केपी शर्मा ओलीले पहिल्यै सुनेको भन्ने कुरा पनि छ। यो 16 महिना अगाडि नै रेकर्ड भएको प्रकरण भन्ने कुराहरू पनि यदाकदा सुन्नमा आइरहेको अवस्था छ। यो बीचमा जे जति एउटा घटनाक्रम विकास भएको छ यो विषयमा चाहिँ कङ्ग्रेस जानकार नै थिएन अथवा अलिकति जानकार भएर पनि यो विषय चाहिँ बाहिर ल्याउन नचाहेको अवस्था थियो कङ्ग्रेसले?
अब नेपाली कङ्ग्रेस पार्टीले प्रतिपक्षका रूपमा कतिपय चाहिँ अनुमानित रूपमा भइरहेका कुराहरूको अनुमानित सूचनाहरू अथवा अनुमानित तथ्यहरूको बारेमा नेपाली कङ्ग्रेस पार्टीले केही जानकारी राख्यो होला। पार्टीको प्रवक्ताको रूपमा कतिपय तथ्यहरूको बारेमा यो यसरी चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदको सन्दर्भमा भइरहेको छ, यो प्रकार अनियमितता भइरहेको छ भनेर हामीलाई पनि कतिपयले चाहिँ इमेलहरू मार्फत नपठाउनु भएको होइन। तर हामीले प्राप्त गर्दै गरेको विवरणहरू भनेको आशंकामा आधारित र आरोपमा आधारितहरू मात्रै पनि हुन सक्दछन् भन्ने विषयमा हामीले सतर्कता राख्नु पर्दथ्यो। त्यो तथ्य अनुले आएका कुनै पनि सूचनाहरू भरपर्दा नै हुन्छन् भन्ने कुरा जबसम्म तथ्यका साथ पुष्टि हुँदैन तबसम्म त्यसमा प्रतिपक्षी दलले हामीले आफै कुनै अनुसन्धान आयोग जस्तो, कुनै सिआइबी जस्तो हामीले त्यसमा धारणा सार्वजनिक त्यत्तिकै गरिहाल्ने कुरो हुन्न थियो। तर हामी आफ्नो ढङ्गले यो विषयमा गम्भीर थियौँ। त्यसैले हामीले यो विषयलाई योभन्दा अगाडि पनि स्टेटमेन्ट मार्फत, प्रवक्ताको स्टेटमेन्ट मार्फत हामीले तपाईँले वेबसाइटमा हेर्न सक्नुहुन्छ, हामीले उठाएका छौँ। तर जब अहिले तथ्यपूर्ण ढङ्गले आयो त्यसपछि हामीले अलि बढी प्रष्टतापूर्वक बोल्ने विषय स्वाभाविक भयो।
अब यो विषयमा तपाईँहरूले जुन किसिमको एउटा अडान लिनुभएको छ, प्रधानमन्त्रीले संसदमै जवाब दिनुपर्छ अथवा प्रधानमन्त्रीमाथि पनि केही विषयमा चाहिँ आशंका गर्ने ठाउँ रह्यो कि भन्ने कुराहरू चाहिँ जसरी भन्नुभएको छ, एउटा प्रधानमन्त्रीका रूपमा सरकारको नेतृत्व गरिरहनु भएका व्यक्तिले जुन किसिमका कदमहरू उठाउनु भएको छ, एउटा निष्पक्ष र तटस्थ भएर उहाँले चालेका कदमहरू छन् भनेर भन्ने अवस्था चाहिँ कङ्ग्रेसले देखेको छ कि छैन अहिलेको अवस्थामा, अथवा योभन्दा अगाडिका घटनाक्रमहरूले पनि त्यो अवस्था सृजना गराएको छ कि छैन?
अब प्रधानमन्त्रीले सामान्यतया चाहिँ वातावरण यस्तो विषयमा दुईटा कुरा हुने हो। एउटा चाहिँ आफ्नो सरकारले राज्यको कुनै पनि निकायले गर्ने अनुसन्धानहरू, चाहे तपाईँको संसदको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले विषय प्रवेश गरेर वाइट बडी जस्ता विषयलाई सार्वजनिक लिएर आयो। नेपाली कङ्ग्रेसका नेता भरत शाहले नेतृत्व गरेको सार्वजनिक लेखा समितिले नै हो वाइट बडी बाहिर ल्याएको। तर सामान्य प्रधानमन्त्रीजीको मन्त्री परिषदले के गर्यो भन्दा त्यो सम्बन्धित तहले छानबिन गर्दै गरेको विषयलाई नै डाइल्युट गर्ने गरी, त्यसैलाई नै डाइभर्ट गर्ने गरी, ढाकछोप गर्ने गरी राजाको पालामा शाही आयोग बनाएको शैलीमा एउटा छानबिन समिति बनायो। त्यो छानबिन समितिलाई दिएको समयावधि सकिएपछि बल्ल छानबिन समितिका संयोजक नै मैले थाहा पाएँ भन्नुभयो। पहिला त्यो अर्थहीन बन्यो समिति, पछि त्यो अस्तित्वहीन बनेर गयो। त्यो विषय के थियो भन्दा संरक्षण गर्न खोजेको जस्तो देखियो। सरकारले गर्ने दुईटा कर्तव्य हो, प्रधानमन्त्रीजीले गर्ने दुईटा कर्तव्य हो। एउटा चाहिँ कुनै पनि यस्तो विषय आउँछ भने छानबिन गर्ने निकायहरूलाई कुनै पनि प्रकारको हस्तक्षेप, कुनै पनि प्रकारको दबाब नभइकन लेखा समितिले होस् या अख्तियार दुरुपयोग अनुसन्धान आयोगले होस्, तिनले गर्ने छानबिनहरू कुनै पनि प्रकारको निष्पक्षताभन्दा बाहिर गएर, कुनै पनि प्रकारको आग्रह पूर्वाग्रह प्रतिशोधभन्दा बाहिर गएर गरिनुपर्छ भनेर राज्यले निष्पक्ष ढङ्गले उभिदिने एउटा विषय। दोस्रो, आफै आफ्नै मन्त्री परिषदको साथी संलग्न रहेको अवस्था छ भने जे जति समाजमा प्रश्नहरू उठ्छन् त्यो प्रश्नलाई निरूपण गर्नलाई सम्पूर्ण रूपले संलग्नताको विषय। अहिले सामान्य प्रधानमन्त्रीजीतर्फ सानो भए पनि एउटा धागो गाँसिएर गएको देखिन्छ। हामी भनेर भन्दै गर्दा उहाँले गाँसेको कसलाई हो, को को हुन् भन्ने हिसाबले आउँदै गर्दाखेरि प्रधानमन्त्रीको संलग्नता बेगर प्रधानमन्त्रीको प्रवक्ताले, मन्त्री परिषदको प्रवक्ताले यो डिलिङ गर्नुभएको थियो त?
स्वाभाविक रूपमा जे प्रश्न उठ्छ त्यसलाई निरूपण गर्ने कर्तव्य प्रधानमन्त्रीको हुन्छ। त्यसैले संसदमा यो विषयमा प्रधानमन्त्रीजीले जवाब दिनु, उहाँलाई समर्थन शुभेच्छा राखिरहेकाहरूलाई पनि आश्वस्त गर्ने सन्दर्भमा जरुरी छ। होइन, अनुसन्धानले खोज्दै जाँदा प्रधानमन्त्रीजी सहितको संलग्नता छ भने त्यो जवाबदेहिताका लागि पनि उहाँले त्यो कुरो जवाब दिनुपर्छ।
यो पछिल्ला केही दिन यता भएका यी घटनाहरूलाई स्मरण गरौँ प्रवक्ताज्यू। जस्तो बालुवाटार प्रकरणका विषयमा जुन किसिमको एउटा तरङ्ग आयो, त्योभन्दा अगाडि एउटा सभामुख विरुद्धको मुद्दामा पनि एउटा निर्णयहरू भएका थिए। अहिले पछिल्लो समय गोकुल बास्कोटा प्रकरणमा चाहिँ जुन किसिमको एउटा प्रयास भइरहेको अवस्था छ, यसमा तपाईँको केही सङ्केत चाहिँ तालुका निकायहरूमा पनि हस्तक्षेप र दबाब बढेर चाहिँ अनुसन्धान अथवा समग्र प्रक्रिया प्रभावित हुन्छ कि भन्ने आशंका पनि हो प्रतिपक्षी दलको?
निश्चय नै हामीले परिकल्पना गरेको समाज यो हो। त्यो समाजमा चाहे राजनीतिक रूपमा नेपाली कङ्ग्रेस पार्टीसँग आस्था निकटता राख्ने व्यक्तित्वहरू होस्, चाहे या कम्युनिस्ट पार्टीसँग आस्था र निकटता राख्ने व्यक्तित्वहरू होस्, कुन व्यक्तित्वले कुन राजनीतिक दलको सँग आबद्ध राख्नुहुन्छ भन्ने कुरालाई नहेरिकन नै अख्तियार जस्ता अनुसन्धान गर्ने थलोहरूले यसलाई निरूपण गरिनुपर्दछ भन्ने हाम्रा आकांक्षा आग्रहहरू हुन्। तपाईँले स्मरण गर्नुभयो भने नेपाली कङ्ग्रेस पार्टीले नै त्यो भ्रष्टाचार निवारण ऐन बनायो। त्यो भ्रष्टाचार निवारण ऐन बन्दै गर्दा जुन मन्त्रीजीले पढेर सुनाउनु भयो, उहाँ नै पहिलोपटक त्यसको लागि जेल पनि जानुभयो। काङ्ग्रेसले त्यो कानुन बनाउँदै गर्दा, कानुनी व्यवस्था गर्दै गर्दा हाम्रा चाहिँ कोही पर्ने छैनन् भन्ने खालको कुनै परिकल्पना नै छैन गरेको थिएन। तर अहिले आउँदै गर्दाखेरि त्यो अनुसन्धान गरेको आयोगले अनुसन्धान गरिसकेर धेरै दिनसम्म के प्रतीक्षा गरेर बसेको सञ्चार माध्यमहरूमा आयो भने सरकारको इसारा कोर्दै अख्तियार, सरकारसँग सहमति पर्खिँदै अख्तियार भन्ने प्रकारको चाहिँ समाचारहरू आउँदै गर्दा हामीले अनुसन्धान गरिसक्यौँ, ककला गाँच्ने र ककला नगाँच्ने भन्ने सन्दर्भमा सरकारको इसारा कुरिरहेका छौँ भन्ने ढङ्गले चाहिँ वास्तवमा अनौपचारिक रूपले समाचारहरू बाहिर आए। नभन्दै मन्त्री परिषदको नीतिगत निर्णय हो भने मन्त्रीलाई कसरी गाँच्ने भन्ने प्रश्नका साथ अहिले अनुसन्धानको विवरण बाहिर आयो, प्रतिशोधपूर्ण ढङ्गले आयो भन्ने हाम्रो ठहर रहनुपर्ने अवस्था आयो।
प्रवक्ताज्यू, यहाँलाई के रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम the headliner सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मासँग कुराकानी गरिरहेका छौँ। प्रवक्ताज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद प्रकाशजी।
धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ। हामीसँग समय 5 मिनट मात्र बाँकी छ। संक्षिप्त जवाफको अपेक्षा गर्छु तपाईँबाट। सन्तोष खतिवड़ाले सोध्नु भएको छ खुर्सानी मोरङबाट, बिरालाले गरेको शिकारलाई आफ्नो भनेर गर्ने राजनीति चाहिँ कहिलेसम्म रहन्छ नेपाली कङ्ग्रेसभित्र?
अब सन्तोषजीको प्रश्नलाई म धन्यवाद दिन चाहन्छु। राजनीतिमा कुनै पनि विषय जब घनीभूत भएर आउँछ त्यो विषयको सन्दर्भमा भावना राख्ने कुरो राजनीतिक दलको जरुरी हुन्छ। यस्तो विषयहरू आउँदै गर्दा हिजो पनि सम्झिनुभयो भने सबैभन्दा अगाडि नेपाली कङ्ग्रेस पार्टी नै हो जसले आफ्नो वक्तव्य जारी गरेर बर्खास्त गरेर यो विषय कानुनी दायरामा ल्याइनुपर्छ भनेर बोल्यो। अब यो विषय हामीले बोल्दै गर्दाखेरि सन्तोषजी जस्ता साथीहरूको भावनाको पनि प्रतिनिधित्व भएको छ भन्ने कोणबाट चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ।
मोरङबाट सोध्नु भएको छ तेजबहादुर बरुवालले, विजय कुमार गच्छेदारलाई चाहिँ कङ्ग्रेसले किन बोकिरहेको छ? माइतीघर मण्डलामा एउटै मुद्दा, एउटै एउटा प्रकृतिका घटनाहरू घटिरहेको छ, गोकुल कारवाहीलाई कारवाही गर भनेर चाहिँ तपाईँहरूको विद्यार्थी सङ्गठनले नारा पनि लगाइरहेको छ। विजय गच्छेदार चाहिँ निर्दोष छन् भनेर चाहिँ तपाईँहरू त्यसरी नै कुर्लिरहनु भएको छ। यो द्वैत चरित्र भएन कङ्ग्रेसको?
आदरणीय तेजजीलाई म के प्रश्न गर्न चाहन्छु भने विजय गच्छेदारलाई कुन कुरामा तानिएको छ भन्दा मन्त्री परिषदले गरेको कुनै निर्णयमा तानिएको छ। मन्त्री परिषदको कुनै पनि प्रस्ताव प्रधानमन्त्रीको सहमति बेगर आउन पाउँदैन र प्रधानमन्त्रीको सहमति बेगर कुनै पनि प्रस्ताव पास हुँदैन। प्रधानमन्त्रीलाई उन्मुक्ति किन दिइएको छ भने मन्त्री परिषदको नीतिगत निर्णय अख्तियार हेर्न मिल्दैन भनेर। अख्तियारले जब नीतिगत निर्णय मन्त्री परिषदको हेर्न मिल्दैन त्यसैले प्रधानमन्त्रीलाई चाहिँ छोडिएको छ भने प्रधानमन्त्रीजीलाई छोडेर मन्त्रीजीलाई तान्ने भन्ने कुरो कसरी मिल्छ? एक दोस्रो कुरो, विष्णु पौडेल नाम गरेको नेपाल कम्युनिस्ट पार्टीका महासचिवजीको सिरानी मुनि चाहिँ लाल पूर्जा भेटियो 8 आना जग्गाको उहाँको छोराको नाममा। चोरीको सामान फिर्ता गरेपछि अब चाहिँ कहिले पनि कारबाही नहुने भन्ने खालको स्थिति बसाउन खोजेको भने अलग कुरा होइन भने जसको नाममा तथ्य भेटिएको छ उहाँलाई छानबिन नहुने अनि जसको सन्दर्भमा विषय गाँसिन्न उहाँलाई गाँसिने भन्ने कुरा स्वाभाविक रूपमा पूर्वाग्रहको कुरो होइन। हामीले जिम्मेवार ढङ्गले त्यो विषयलाई
झापाबाट सोध्नु भएको छ छविलाल खतिवड़ाले, ठूला पदका सबै नेता देउवा, पुष्पकमल दाहाल र केपी शर्मा ओली सबैमाथि आशंका छ। अब तपाईँहरू तैचुप मैचुप भएर बस्ने त अवस्था होला नि भोलिका दिनमा त।
यो त बिल्कुलै होइन। तैँ चुप मै चुपको अवस्था थियो भने नेपाली कङ्ग्रेस पार्टीले हिजो समयमै को वक्तव्य दिएर बर्खास्त गरिनुपर्छ किन भन्थ्यो? 12:30 बजे हामीले पत्रकार सम्मेलन गरेर हामीले धारणा यो दृढ ढङ्गले कसरी किन राख्थ्यौँ? संसदमा साथीहरूले प्रस्तुत गरेर संसदलाई हामी रोक्छौँ यदि यो विषयलाई निरूपण गरिन्न भने भनेर किन भन्नुहुन्थ्यो? त्यस कारण यो तैँचुप र मैचुपको कुरो होइन, तथ्यको जगमा सत्यको खोजी गरिनुपर्छ। हामी यो राजनीतिक दल या ऊ राजनीतिक दलको भन्नुभन्दा पहिलो कुरो दलभन्दा माथि देश छ, देशलाई केन्द्रमा राखेर तपाईँले पनि हामीले पनि सोच्नुपर्छ छविलालजी।
युवराज मिश्रले युएबाट हामीलाई अनलाइनमा सुनेर त्यसै गरी धनकुटाबाट तुलसी पुरीले एउटै आशयको प्रश्न सोध्नु भएको छ। व्हाइट बडी पचियो, महरालाई पनि बचाइयो, गोकुललाई पनि लुकाइयो, अब असलियत चाहिँ के देखिन्छ सरकारको अथवा यो भ्रष्टाचारमा लिप्त व्यक्तिहरूलाई जोगाउनका लागि राजनैतिक दलहरूबाट नै धेरै संरक्षण बढेको हो?
अब राजनैतिक दलले संरक्षण गरेको भन्ने सन्दर्भ आउँदै गर्दाखेरि जुन राजनीतिक दलले जुन रूपमा जहाँ गरेको छ त्यसलाई त्यही रूपमा गाँस्नु उचित हुन्छ भन्ने लाग्छ युवराज तुलसी। यसलाई चाहिँ कसरी हेरौँ भने नेपाली कङ्ग्रेस पार्टीले नै हो 46 सालको परिवर्तन पछाडि, 46 सालको अगाडिको कुरा छोडौँ, अगाडिका भएका व्यक्तिहरू धेरै छुपे होला, तर नेपाली कङ्ग्रेस पार्टीले नै शासन गरिरहेकै कालखण्डमा पनि जे जस्ता भ्रष्टाचारहरू भयो होला अथवा बिचमा कम्युनिस्ट पार्टीहरू गएकोला भयो होला, नेपाली काङ्ग्रेसले नै होइन र भ्रष्टाचार निवारणको ऐन बनाऊ भनेर ड्राफ्ट गरेको, त्यो ड्राफ्टलाई संसदमा पढेर सुनाएको, काङ्ग्रेसकै बहुमत रहेको संसदबाट काङ्ग्रेसले नै सबैको विश्वास गाँसेर 59 सालमा संसदबाट त्यसलाई पारित गरेको। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले यो कर्म गर्दै गर्दाखेरि भ्रष्टाचार भएको छैन देशमा बिल्कुल होइन, राजनीतिले कहीँ न कहीँ बढावा दिएन अथवा राजनीतिले संरक्षण गरेन कहीँ भन्ने होइन, तर निवारण गर्नका लागि पनि कठोरता जानलाई नेपाली काङ्ग्रेसले पहल गरेको छ कानुनहरू बनाएर। र अहिले पनि प्रतिपक्षका रूपमा नेपाली कङ्ग्रेस पार्टीले यसलाई तपाईँको आवाजलाई प्रतिनिधित्व गरेर भ्रष्टाचारको निवारणका लागि अझै प्रखर ढङ्गले आवाज उठाउँछ।
अन्तिममा पुरुषोत्तम पोखरेलले सोध्नु भएको छ चापागाउँबाट, अब बास्कोटालाई पनि महरालाई जस्तै अदालतले जोगायो भने तपाईँहरू के गर्नुहुन्छ?
अब पुरुषोत्तमजी, तपाईँले उठाउनु भएको प्रश्न वास्तवमै महत्त्वपूर्ण छ, तर यो प्रश्नको जवाब दिनका लागि अहिले हतार गरिहाल्नुहुन्न, किनभने सम्मानित अदालतले गर्ने विषय तपाईँ हामी सबैले स्वीकार्ने विषय हो। तर अहिले जे तथ्य देखिएको छ, अदालतमा बस्नुहुनेहरू पनि त न्यायाधीशहरू हुनुहुन्छ, मानिस नै हुनुहुन्छ, हाम्रै समाजको हुनुहुन्छ, उहाँहरूले यी सबै देखिएका तथ्यहरूभन्दा बाहिर गएर निर्णय गर्नुहोला भन्ने मलाई लाग्दैन। सम्मानित अदालतले कुनै निर्णय गर्नु पूर्व अहिले टिप्पणी गरि नहालौँ, त्यस पछाडि काङ्ग्रेसले के गर्ला भन्ने कुरो पनि अहिले हतारमा नबोलौँ। र हामीले यति सोचौँ कि भ्रष्टाचारको सन्दर्भमा जे जस्ती अहिले आवाजहरू उठिरहेको छ, यी आवाजहरूको साकार रूप चाहिँ हामी चाहन्छौँ कि एउटा सदाचार समाजमा नेपाल पुग्नुपर्छ। त्यसको लागि प्रतिपक्षको सत्तापक्ष यसलाई साझा धारणा बनाउनुपर्छ। तर अहिले साझा धारणा बनाउने भन्दा सत्ता सुर्लुम्मै ढङ्गले डुबिएको अहिलेको प्रकरण आएको बेला संसदमा तपाईँको आवाज पुरुषोत्तमजी लगायत देशैभरिका स्वदेश र विदेशमा रहेका सबै साथीको आवाज नेपाली काङ्ग्रेसले प्रतिनिधित्व संसदमा गर्नेछ।
हवस् त विश्वप्रकाशजी, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। धेरै विषयमा कुराकानी गर्ने अवस्था भए पनि समय अभावले सकिएन। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद प्रकाशजी, यहाँसँगै सबै आदरणीय श्रोताहरूलाई धेरै धन्यवाद।
हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मासँग कुराकानी गर्यौं। समय अभावले गर्दा डोलराज पराजुलीले रूपन्देहीबाट, प्रकाश रमण उप्रेतीले बानेश्वरबाट र चुडामणि भट्टराईले मोरङबाट सोध्नु भएको प्रश्न राख्न सकेनौं। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र लक्ष्मीप्रसाद पोखरेल र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।